नमस्कार सेवा हजुरहरू, ओछा दिवा डिजिटल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ पनि म यो युट्युब च्यानलमा हजुर नयाँ कन्टेन्ट लिएर उपस्थित भएको छु। नयाँ कन्टेन्ट चाहिँ के छ भन्दाखेरि आज हाम्रो आलु खन्दैछ। तपाईहरुले आइओसी भ्लग र ओछा दिवा डिजिटल युट्युब च्यानलमा सिजन सिजन अनुसारको हाम्रो यो खेतीको बारेमा हेरिरहनु भएको नै थियो र अहिले चाहिँ अब आलु थन्काउने बेला भएको छ। हजुरहरूलाई म देखाउने छु। भर्खर यतिको धान चमरा आउन सुरु भएको छ, भर्खरै सुरु छ मकै चाहिँ धान चमरा आउनलाई। र अब आलु चाहिँ खन्ने बेला भएको छ। आज मेरो 3-4 जना खेतालाहरू हुनुहुन्छ। खेतालाहरूले कतिसम्म आलु खनिन्छ त्यो हजुरहरूलाई भिडियोमा देखाउने छु। हाम्रो यो चाहिँ एउटा प्रतिनिधिमूलक भिडियो भनेर सम्झनु होला। अहिले हाम्रो गाउँभरि चाहिँ जसले आलु लगाउनु भएको छ प्रत्येक घरमा नै लगाउने चलन छ। आलु चाहिँ खनेर भित्र्याउने सिजन अहिले चलिरहेको छ र यसलाई मेरो गाउँको हालखबर स्वरूप पनि लिइदिनु होला, किनभने यो प्रतिनिधि भिडियो हो। यस्तै गतिविधि यो गाउँका साराले गरिरहनु भएको छ अहिले। र आज हाम्रो आलु कति फल्ने छ, कस्तो फलेको होला भन्ने कुरा चाहिँ यो भिडियोमा देखाउने छु हजुरहरूलाई। म अब टाढा टाढा हुनुहुन्छ भने अब आलु कोसेली नै पठाउन त नसकिएला, तर पनि भिडियोमा आलुको कोसेली भिडियो स्वरूप हेरिदिनु होला, स्वीकारिदिनु होला। धन्यवाद। मेरो खेतालाहरू चाहिँ आज हाम्रो आलु खन्ने खेताला चाहिँ उहाँहरू हुनुहुन्छ, बुहारी, भाउजू, देमा, इन्दिरा राईजी। ओछा दिवा आराममा हुनुहुन्छ, नभए उहाँ झन् ठुलो खेताला भएर यहाँ आउनुहुन्छ। उहाँ चाहिँ सबभन्दा चाहिँ जोस जाँगर चलाएर काम गर्नुहुन्छ है। मेरो ओछा दिवा चाहिँ अहिले उठी आयो भने यो देख्नुभएकै थियो होला, यो आलु रोप्ने बेलामा पनि उसको राम्रै भूमिका थियो। ल आलु चाहिँ यसरी सेतो फलेछ, अर्ग्यानिक आलु। आलु यति निस्किसक्नु भएछ। मेरो होइन, यो चाहिँ हाम्रो बारीमा फलेको आलु हो।
हो, त्यसरी यो बोटुको आइडिया पनि ठिकै छ।
गाईचारो यसरी खन्ने चलन छ है, यसरी फलेको छ है आलु चाहिँ गोटङटङ। खन्नेलाई त निकै गाह्रो भयो होला, मलाई भिडियो गर्नु चाहिँ गजब राखिएको छ, गजब लागेको छ।
गरेलाई म गरेलाई
आलु खानु आउनु हो हाम्रो गाउँघरतिर हजुरहरू, दर्शक महानुभावहरू।
तर एकजना आलु दिँदैन होला उसिनेर।
यो सिजनमै आउनुभयो भने चाहिँ उसिनेर जति खानुहुन्छ दिने हो। फेरि यो खन्दा खन्दै आउनुभयो भने चाहिँ, खनिसकेपछि आउनुभयो भने त फेरि गाह्रै छ। यहाँ त घर घरमै व्यापारी आइहाल्छन् अनि उठाएर लगिहाल्छन्, गाह्रो छ हजुरहरू। अब यसो खेताला लगाएको पैसा त उठाउनै पर्यो, फेरि नबेचिने भएन हजुरहरू, के गर्नु।
हाम्रो झापाको मान्छे खम्बुखाको भाउजू एकदम उहाँ चाहिँ
के भएर साथी हो? त्यसो भने त भिड्डा हाल्नु दाजुले राजेले अनि
हो। राजकुमार दाजुलाई नि यो भिडियो हेर्नुभयो भने धेरै धेरै सम्झना छ। आज भाउजूले मेरो बारीमा चाहिँ सहयोग गरिरहनु भएको छ।
धेरै सम्झिनु भएको छ है बाजे तपाईँलाई। तपाईँ नहुनाले यहाँ बोजूले कति पिर परेको छ अरे।
हेर्नुहोस्, राजकुमार बाजेको नातिनीले नि धेरै नमस्कार भन्दैछ है। अरू अब तपाईँ आरामै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ सबैजना भन्ने कुरा पनि अनुरोध गर्दछु।
छोएको त्यस्तो गनगन नगर्नु।
ल, यो भिडियो मात्रै बनाएर नि भएन, मेरो नि काम छ, काम गर्नुपर्ने, खेतालालाई खाजा बनाउनु पर्ने है त। भिडियो हेर्दै गर्नुहोस् है दर्शक महानुभावहरू। मकैबारी दराम दराम।
चिसो लिएर आउनु न। है कविता कविता भएपछि अब यो मासतिर फुक्नु, मासतिर फल्नु। लौ पानी पो आएछ।
ल है गाइजहरू, म चाहिँ यसरी आलु बोकिरहेको छु। ढोकामा एक ढोका आलु। यो चाहिँ घरमा चाहिँ एक दुई दिनलाई पर्ने